समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल। नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2075 साल पुष 9 गते सोमबार, इस्वी सम्वत सन् 2018 डिसेम्बर 24 तारिक, नेपाल सम्वत 1139 विरोधकृत संवत्सर थिलथ्वा, सूर्य दक्षिणायन, हेमन्त ऋतु, श्री शाक्य 1940 कृष्ण पक्ष द्वितीय तिथि। साथीहरू, राशिफल कहाँबाट हेरिरहनु भएको छ अनि कस्तो लागिरहेको छ, आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। जस्तो लाग्छ त्यस्तै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। अनि देशभित्रबाट हामीलाई हेरिरहनु भएको छ या देश बाहिरबाट हेरिरहनु भएको छ त्यो कुरा पनि लेखिदिनुहोला। यदि देशभित्र हुनुहुन्छ भने कुन गाउँपालिका कुन नगरपालिकाबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा कमेन्टमा लेखिदिनुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ, आज पहिलोचोटि हामीलाई हेर्दै हुनुहुन्छ या सधैँ हामीलाई हेर्नुहुन्छ तपाईँले, त्यो कुरा पनि लेखिदिनुहोला। यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकन क्लिक गर्न नबिर्सिनुहोला। राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। सबै समस्याको निकास आफै भित्रबाट निकाल्नु पर्ने देखिन्छ। वास्तुकला, उत्पादनशील कार्य, साङ्गीतिक क्षेत्र तथा होटल व्यवसायबाट लाभान्वित हुनुहुनेछ। जीवनसाथीको सहयोगमा महत्त्वपूर्ण काम बन्नेछन्। सामाजिक प्रतिष्ठा बढ्नेछ। नोकरी तथा राजनीतिमा भूमिकाको खोजी हुनेछ। काममा ढिलाइ सुस्ती नगर्नुहोला, पछि पश्चाताप हुनेछ तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि। अल्छीपन त्यागी काममा लाग्नुहोला। लेनदेन कारोबारमा चनाखो रहनुहोला। आफन्तबाट पराईको व्यवहार हुन सक्छ, सचेत रहनुहोला। कामलाई हल्का रूपमा नलिनुहोला। प्रयत्नपूर्वक गरेका काम सफल हुनेछन्। व्यापार व्यवसायबाट आय आर्जन बढ्नेछ। आस्था र विश्वास घट्न सक्छ। घरायसी खर्च बढ्नेछ तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि। आफूमा भएको ज्ञान र सिपलाई प्रयोग गरी अगाडि बढेमा धेरै उपलब्धि हात लाग्नेछ। आर्थिक कुराले बढी पिरोल्ने देखिन्छ। परिवारमा देखिएका समस्या केही समाधान हुनेछन्। देश परदेशको यात्राको योग बनिरहेको छ। व्यापार व्यवसायमा उन्नति प्रगतिको राम्रो सम्भावना देखिन्छ। समयमा कार्य सम्पादन गर्ने प्रयत्न गर्नुहोला तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। उत्पादनशील कार्यबाट आय आर्जन घट्नेछ। गलत विचारको शिकार हुने सम्भावना पनि त्यत्तिकै देखिन्छ। कुनै क्षेत्रमा लगानी नबढाउनुहोला। मिथ्या कुराले तपाईलाई सताउन सक्छ। तपाईको पारिवारिक समस्या बढ्ने देखिन्छ अनि शरीरमा आलस्यता बढ्नेछ। काम गरेर जस कमै मिल्ला। व्यापार व्यवसायबाट सोचे जस्तो लाभ लिन सकिने छैन। विवादबाट टाढा बस्नु नै राम्रो हुने देखिन्छ तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। औषधि चिकित्सा तथा कृषि औजार एवं हात हतियार सम्बन्धी कामबाट फाइदा बढी हुनेछ। शत्रुसँगको लडाईँबाट लाभान्वित हुनुहुनेछ। विवादको अन्त्य हुने देखिन्छ। व्यापार व्यवसायबाट सोचेभन्दा राम्रो आम्दानी हुन सक्छ। समयमा काम सम्पन्न गर्ने प्रयत्न गर्नुहोला, नत्र पछाडि पश्चाताप हुनेछ। बाह्य सम्बन्धमा सुधार आउनेछ। आफन्तबाट सहयोग मिल्नेछ तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि। सहयोग गर्ने भन्दा सहयोग माग्ने बढी हुनेछन्। आफन्तबाट रचनात्मक सहयोग पाइनेछ। प्रयत्नबाट नयाँ काम हात पारिनेछ। नोकरी तथा राजनीतिमा बढी दखल हुनेछ। गरेका कामकाजमा सफलता मिल्नेछ र मूल्याङ्कन राम्रै हुनेछ। खर्चमा नियन्त्रण आउनेछ। व्यापार व्यवसायमा बिस्तारै सुधार आउनेछ। भोलिको भरमा काम हुनेछन् तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि। ठेक्का पट्टा तथा एजेन्सीका कामबाट थोरै राहत मिल्नेछ। शैक्षिक तथा न्याय मार्गमा सफलता मिल्नेछ। घरका कुराले मनलाई बढी नै पिरोल्नेछ। काम गरेर जसभन्दा अपजस बढी मिल्नेछ। यात्राको सम्भावना देखिन्छ। घर छोडेर हिँड्न मन लाग्नेछ। साना साना काम सफल गर्न पनि दखल बढी नै गर्नुपर्ने देखिन्छ। गोपनीयता भङ्ग नगर्नुहोला तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि।
तपाईको कार्यक्षेत्रको यात्रा मृग तृष्णा जस्तै हुनेछ। अनावश्यक विषयवस्तुले मानसिक चिन्ता बढाउनेछ। आहार विहारमा ध्यान दिन सकिएन भने स्वास्थ्य अवस्था कमजोर बन्न सक्छ। लेनदेन र कारोबारमा विवाद पर्न सक्छ। सचेतना अपनाउनु राम्रो हुनेछ। शारीरिक शिथिलता बढ्नेछ। व्यापार व्यवसायमा कमी आउनेछ। भाग्यमा अवरोध आउन सक्छ। आशाहरू निराशामा परिणत हुनेछन्। तपाई वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि, कार्यक्षेत्रमा नक्कलीहरूको प्रवेश हुन सक्छ, तर सतर्क रहेर काम गर्नुभयो भने केही कम हुनेछ। कामबाट पूर्ण सन्तुष्टि नमिले पनि निराशा भने हुनुपर्ने छैन। आयात तथा निर्यात व्यापार व्यवसायबाट आय आर्जन बढ्नेछ। लेनदेन कारोबारमा सुधार आउनेछ। काममा हेलचक्राइ नगरी समयमा सम्पन्न गर्ने प्रयत्न गर्नुहोला। रजोगुण बढ्नेछ तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि, वैदेशिक काममा हात नहाल्नुहोला। परिवारमा विवाद बढ्न सक्छ। अर्काको कुरा सुनेर काम नगर्नुहोला। क्षति धेरै हुन सक्छ। गोपनीयता अपनाई लगनशील भइगरेका अधिकांश काम सम्पादन हुनेछन्। फाइदा पनि लिन सकिनेछ। समयलाई बुझेर काम गर्न सकेमा सफलताको नजिकै पुग्न सकिनेछ। खेलाडीका लागि दिन बढी उपलब्धि रहला। तपाई मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, मनमा शान्ति मिल्ने छैन। काममा दुविधा उत्पन्न हुनेछ। राज्य शक्तिको दुरुपयोग गरेर तपाईलाई कसैले दुःख दिन सक्छ। सतर्क रहनुहोला। कृषि क्षेत्रमा लगानी नबढाउनुहोला। पढाइ लेखाइमा सामान्य सुधार आउनेछ। अकारण धन खर्च गर्नुपर्ने अवस्था आउन सक्छ। नोकरीबाट सन्तुष्टि मिल्ने छैन। यात्रामा कष्ट हुनेछ। तपाईँ कुम्भ राशि हुनेहरूका लागि। मीन राशि, आन्तरिक समस्या समाधान गर्न नसक्दा उपलब्धि गुम्न सक्छ। समयमा सचेत हुनुहोला। आफूले गरेका कामले आफूलाई भन्दा अरूलाई नै बढी फाइदा हुन सक्छ। शैक्षिक र न्यायिक क्षेत्र कमजोर देखिन्छ। लेनदेनको कारोबारमा सचेतना अपनाउनुहोला। घरायसी खर्चमा वृद्धि हुनेछ। काम गर्ने जोश जाँगर घट्नेछ। पारिवारिक जमघट बढ्न सक्छ। तपाईँ मीन राशि हुनेहरूका लागि। साथीहरू, राशिफलमा जे जस्तो भनिए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला। सफलता अवश्य पनि तपाईँको पक्षमा हुनेछ। राशिफल कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। यदि हाम्रो च्यानल तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। राशिफल कहाँबाट हेर्नुभयो, देशभित्र देश बाहिर जहाँबाट हेर्नुभयो त्यो कुरा लेखिदिनुहोला। पहिलोचोटि हो या हेरिरहनुहुन्छ, फर्स्ट टाइम हो या रेगुलर, त्यो कुरा पनि लेखिदिनुहोला। अनि यो राशिफल यदि मनपर्छ भने सामाजिक सञ्जाल फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गरिदिनुहोला। हवस् त दर्शक महानुभावहरू, राशिफल आजका लागि यति नै। भोलि फेरि राशिफल लगायतका अन्य भिडियोहरू लिएर उपस्थित हुनेछौँ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।